को वचन हाम्रो आत्मिकी रूपमा कसरी निर्माण हुँदैछौँ, हाम्रो पापमय स्वभावहरूबाट छुटकारा पाएको छौँ कि छौँ भन्ने विषयमा रहेर आज परमेश्वरको वचन हामी अध्ययन गर्दैछौँ। किनभने परमेश्वरले त्यसै हामीले चुनेको होइन, हामीले चाहिँ आत्मा प्राण शरीर तिनटै प्रेम गर्नुभएको छ क्या हाम्रो मुक्तिदाता येशू, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर। हाम्रा मुक्तिदाता येशूले चाहिँ हाम्रो आत्मा प्राण शरीर तिनटै प्रेम गर्नुभएको छ। त्यही कारणले हाम्रो आत्मा प्राण शरीरलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यही कारण उहाँ किन आउनुभएको भन्दा हाम्रो आत्मा प्राण शरीर एकदम ह्यान्डसम ब्युटिफुल बनाएर अन्त अजम्बरी जीवनमा स्वर्गमा पुनर्स्थापना गर्नुको निम्ति अथवा स्वर्गमा स्थापित गरेर सदा सर्वदा राज्य गर्नुको निम्ति आउनु भएको हो। त्यही कारण हाम्रो आत्मिक जीवन कस्तो छ त्यसमा महत्त्व राख्छ। त्यही कारण तपाईँ हामीले चाहिँ भित्र आत्मिक जीवनमा पनि सुधार हुन आवश्यक छ र बाहिर देखिने जीवनमा पनि सुधार हुन आवश्यक छ। त्यही कारण हामी भित्र कतिको परिवर्तन भएका छौँ, हाम्रो भित्र आत्मिक जीवनमा चाहिँ सुधार हुनको निम्ति हामीलाई चाहिँ पवित्र आत्मा दिएको छ अथवा पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा बास गर्नुहुन्छ। किनभने हामीले चाहिँ तपाईँको आत्मिक रूपमा जीवन जिएको चाहिँ जुन स्वर्गमा विद्रोह गर्ने लुसिफरले मन पराउँदैन क्या, त्यसले चाहिँ ध्वासे पनि भन्छ। अब स्पष्ट नाम लेख्यो भने कतिजना मान्छेले फेरि विरोध पनि गर्छ। त्यही कारणले त्यो लुसिफर भन्छ। त्यो लुसिफरले चाहिँ हामीले चाहिँ पापमय त्यो पासोको बन्धनमा राखेको छ। त्यो लुसिफरको योजना चाहिँ के, उसको स्वभाव चाहिँ के हुन्छ भन्दा साम दाम दण्ड भेद र लिसो पासोको पासोमा चाहिँ पार्ने काम गर्छ क्या हामीले चाहिँ। अन्त उसको साम दाम दण्ड भेद र लिसो पासो चाहिँ के हो भन्दा बाइबलमा चाहिँ स्पष्ट रूपमा लेखिएको छ। त्यो पासोबाट हामी चाहिँ मुक्त हुनु पर्दछ। त्यो लुसिफरको पासोमै रह्यो भने त्यो मान्छे के हुन्छ, पापमय स्वभावको बन्धनबाट पासोबाट छुटकारा पाएको हुँदैन। अन्त पापमय स्वभावको बन्धन र पासोबाट मुक्त नभई हाम्रो आत्मिक जीवनमा परिवर्तन आउँदैन अथवा हाम्रो आत्मिक जीवनमा पवित्र आत्माका फलहरू फल्दैन। त्यही कारण गलाती 5 अध्यायको 19-20 पदमा स्पष्ट रूपमा लेखिया छ, हाम्रो पापमय स्वभावहरू भनेको चाहिँ व्यभिचार, अपवित्रता, लम्पटपना। कुनै व्यक्ति व्यभिचारमा फसको पासोमा पर्यो भने त्यो मान्छे चाहिँ ड्रगिस जस्तै हुन्छ क्या, ड्रगिस। अन्त अपवित्र मात्रै काम गरिबस्छ, अपवित्र मात्रै सोच्दै अब हुन्छ, अन्त ऊ लम्पट हुन्छ। त्यो केटा त्यसरी व्यभिचारको पासोमा फसेपछि हजारौँ सयौँ केटीहरूसँग तपाईँको बिग्रेर हिँड्छ। कुनै महिला पनि व्यभिचारको पासोमा पर्ने बित्तिकै त्यो पनि हजारौँ लाखौँ केटाहरूसँग बिग्रिँदै हिँड्छ। त्यसलाई बाइबलमा भन्छ व्यभिचार, अपवित्रता, लम्पटपना। उसले त्यही मात्रै खोजेर हिँड्छ क्या, उसले चाहिँ संसारै त्यही हुन्छ। त्यो पासोमा परिसकेपछि त्यो ड्रगिसै हुन्छ क्या। त्यही कारणले त्यही पापमय स्वभावहरूबाट छुटकारा दिनको निम्ति जेसस क्राइस्ट 2000 वर्ष अगाडि आउनुभयो। फेरि त्यत्तिकै हामीलाई छोडेर स्वर्ग जानु भएन, फेरि पवित्र आत्मा को मन्दिर बनाएर जानु, किनभने हामी चाहिँ पवित्र आत्माको मन्दिरहरू। र मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी को पासोबाट पनि हामीले छुटकारा दिने काम गर्नुभयो। र झै झगडा, ईर्ष्या, क्रोध, तपाईँ हामी चाहिँ के गर्नु, झै झगडा, ईर्ष्या, क्रोधबाट पनि हामी होसियार हुनु। कोही मान्छे झै झगडा, ईर्ष्या, क्रोध गर्नु भनेको चाहिँ त्यो चाहिँ यो धामी झाँक्री बाण हानाहान गरे जस्तो।
त्यही कारणले हामी त्यस्ता स्वभाव, पापमय स्वभावहरूबाट हामी छुटकारा हुनु पर्दछ। अन्त डरलाग्दो विश्वासीको बिचमा एउटा वार गराउने काम चाहिँ लुसिफरले गरेको छ। त्यो चाहिँ के हो भने पहिला स्वार्थीपन बनाउँछ, अन्त फुट र गुटबन्दी। पहिला मान्छेमा चाहिँ स्वार्थको रूपमा त्यो स्वार्थको पासोमा परिसकेपछि अन्त त्यहाँ चाहिँ के हुन्छ, अन्त फुटका कामहरू हुन थाल्छ। अन्त फुट हुनु थालेपछि अन्त गुटबन्दी हुन्छ। अन्त त्यसपछि के हुन्छ, त्यो विश्वासीहरू चाहिँ अन्त गुटबन्दी वार हुन थाल्छ। त्यसरी अपवित्र आत्माले, लुसिफरले चाहिँ हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा चाहिँ काम गर्छ। त्यही कारण बाइबलमा येशू ख्रीष्टले भनेको छ, होसियार हुनु, पापमय स्वभावहरूबाट छुटकारा पाउनुपर्छ। यदि कोही मान्छे पापमय स्वभावबाट छुटकारा पाएको छैन भने कुनै क्रिस्चियन, उसको जीवनमा त्यही कुराहरू मात्रै भइरहन्छ। त्यो चाहिँ दुःख लाग्दो कुरा। अन्त एउटा डाहा, टकाटपन, अश्लील मौजमजाका कुराहरू। त्यही कारणले बाइबलमा लेख्या छ, छर छिमेकीको श्रीमतीको लालच नगर्नु भन्छ, होइन? गाईगोरुको लालच नगर्नु भन्छ। डाहाले चाहिँ लालचहरूको जन्म हुन्छ क्या। अन्त विभिन्न क्षेत्रमा चाहिँ तपाईँको अश्लील कार्यहरू गर्ने, है। त्यही कारण यी पापमय स्वभावहरूबाट हामी छुटकारा हुनुपर्छ। किनभने येशूले क्रुसमा त्यसै मर्नुभएको होइन। यो हाम्रो पापमय स्वभावहरू सबै येशू ख्रीष्टको नाउँमा चाहिँ हामीले किल गर्नुको निम्ति, सबै त्यो मार्नको निम्ति येशू चाहिँ क्रुसमा मर्नुभयो। अन्त त्यो दियाबलसलाई जित्नुभयो। अब हामी येशूको नाउँमा चाहिँ यी पापमय स्वभावका आत्माहरूलाई चाहिँ हामी मार्नु सक्ने शक्ति पाएका छौँ। हामीले ठाउँ दिनु हुँदैन। फेरि हाम्रो हृदयभित्र त्यो स्वभावलाई ठाउँ दियो भने खतम बनाउँछ, हामीले नष्टै बनाउँछ, हामीले आत्मिक जीवन मरुभूमि नै बनाउँछ क्या त्यो स्वभावहरू। त्यो स्वभावका आत्माले चाहिँ हाम्रो हृदयभित्र राज्य गरेर बसेको थियो। तर जुन दिन येशूको नाउँमा विश्वास गरेपछि चाहिँ त्यो हाम्रो पापमय स्वभावहरूको राज्य चाहिँ जित्दै जित्दै, कोद्वारा? पवित्र आत्माद्वारा, पवित्र आत्माद्वारा जित्दै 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 जानुपर्छ। अन्त त्यो हाम्रो आत्मिकी जीवन जुन त्यो पापमय स्वभावका आत्माहरूले चाहिँ मरुभूमि बनाएको थियो हाम्रो हृदय, र पवित्र आत्माको शक्तिद्वारा येशूको नाउँमा चाहिँ लडाइँ गर्दै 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 त्यो पापमय स्वभावका आत्माहरूले किल गर्दै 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 लानुपर्छ। अन्त हाम्रो हृदयको बङ्करभित्र लुकेर बस्छ, होइन? त्यो लुकेर बसेकोलाई पनि किल गर्दै लानुपर्छ। अन्त त्यसपछि मात्रै हाम्रो आत्मिक जीवन राम्रो हुन्छ। अन्त पवित्र आत्माका नौवटा फलहरू फल्छ। अन्त त्यसपछि चाहिँ सर्लक्क हाम्रो प्राण र शरीर पनि पवित्र भएर जान्छ। त्यही कारण हाम्रो तिनवटा चरण छ हाम्रो पवित्रीकरण, होइन? एउटा पवित्रीकरण हुँदै जानु पर्यो नि त। अन्त पवित्रीकरण हुँदै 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 हामी चाहिँ महिमितीकरणसम्म पुग्नु पर्यो के। त्यही कारण हामी चाहिँ पवित्र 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 हुँदै जानु। तर पापमै हाम्रो स्वभावले चाहिँ के गर्छ? अपवित्र अपवित्र बनाउँदै जान्छ, है। त्यही कारण हाम्रो पापमय स्वभावलाई चाहिँ पवित्र आत्माको अगुवाईमा शक्तिद्वारा येशूको नाउँमा चाहिँ के भन्छ, हाम्रो पापमय, हाम्रो हृदयभित्रको राज्य, हाम्रो सोचाइभित्रको राज्यहरूलाई चाहिँ के अरे अलि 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 गर्दै जित्दै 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 जानुपर्छ। त्यसको निम्ति चाहिँ येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो। त्यसपछि पवित्र आत्मा हामी पाएका छौँ। अब पवित्र आत्माले चाहिँ हाम्रो जीवनमा काम गर्नु दिनु पर्यो। किनभने हाम्रो पापमय स्वभावले चाहिँ के गर्छ? पवित्र आत्माले काम गर्नुबाट रोक्छ। त्यही कारण तपाईँ हामीमा के छ? फ्री will, फ्री will भनेको चाहिँ अब हामीले चाहिँ कसलाई दिने त्यो अधिकार हाम्रो हातभित्र छ। येशूको नाउँमा पवित्र आत्मालाई काम गर्नु दिने कि या पापमय स्वभावलाई चाहिँ काम गरेर अपवित्र हुँदै जाने। परमेश्वरले हामीले चाहिँ फ्री will, स्वतन्त्र रूपमा चाहिँ राखिदिनु भएको छ। पापमय स्वभावको विकास गर्नको निम्ति पवित्र आत्माले हामीलाई रोक्दैन क्या, परमेश्वरले हामीलाई रोक्दैन। तर हामी पापमय स्वभावले रोकेर पवित्र आत्मालाई चाहिँ काम गर्नु दिने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। किनभने हाम्रो मुक्तिदाता येशूको योजना के हो? हाम्रो आत्मा, प्राण, शरीर तिनटै निष्कलङ्क बनाएर स्वर्गमा स्थापित गर्ने योजना। संसारको मान्छे प्रेम गर्छ, कतिपय डिभोर्सका कुराहरू गर्छ, छुट्छ नि। त्यो शरीरलाई मात्रै प्रेम गर्ने श्रीमान श्रीमती पाप त्यो डिभोर्स हुन्छ क्या। त्यो शरीरलाई मात्रै प्रेम गर्ने है, राम्री देखेर बिहे गर्छ, भोलि त तपाईँ के हुन्छ, बुढाबुढी भएर चौरी परिहाल्छ है। त्यही कारणले मान्छेको प्रेम भनेको चाहिँ आत्मा, प्राण, शरीर तिनटै हुनुपर्छ। तिनटै प्रेम गर्नेले के गर्छ? प्यारालाइसिस भएर डङ्गै लडेर गुमुत एकै ठाउँ भए पनि उसले उपचार गर्छ, स्याहार गर्छ। र शरीर मात्रै प्रेम गरेर छोडेर हिँड्छ। तर हाम्रो परमेश्वरले चाहिँ हाम्रो आत्मा, प्राण, शरीर तिनटै प्रेम गर्नुपर्छ। त्यही कारणले हाम्रो जीवनमा चाहिँ पवित्र आत्मालाई चाहिँ काम गर्नु दिनु भनेको चाहिँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई चाहिँ मान गर्नु, सम्मान गर्नु, आदर गर्नु, welcome गर्नु हो क्या। त्यही कारणले अब हामी आत्मिक जीवन राम्रो बनाउनको निम्ति हाम्रो पापमय स्वभावहरू त्याग्नु पर्दछ। किनभने हाम्रो क्रिस्चियनहरू दुई खालको हुन्छ, एउटा परमेश्वर पनि पुज्ने, एउटा मूर्ति त्यो लुसिफर पनि पुज्ने क्रिस्चियन, एउटा चाहिँ परमेश्वर मात्रै पुज्ने, दुई खालको क्रिस्चियन हुन्छ। त्यही कारण कोही क्रिस्चियन चाहिँ रिसाउँछ नि, रिसाउनु भनेको त मूर्ति पुज्नु हो नि त, लुसिफर पुज्नु। त्यही कारण लुसिफर त जहाँ जान्छौँ त्यहीँ आउँछ क्या। बोर्ड मिटिङमा बस्यो बोर्ड मिटिङमै आउँछ, किचनमा गयो किचनमै आउँछ। अहिले आराधना सङ्गति गर्दैछौँ, यसो हेर्दैछ को कमजोर छ, स्वाट्टै बसेर काम गर्नको निम्ति। लुसिफर त खेलाडी छ, खतरा छ, स्वर्गमा नि विद्रोह गरेको हो, एक स्वर्गदूतले पतन गरायो, अहिले संसारको मान्छे पनि सबै पतन गरायो। तर जेसस क्राइस्ट आएपछि थुप्रैले सुसमाचार सुनेर विश्वास गरेका छ। त्यहाँ पनि थुप्रै क्रिस्चियनहरूलाई चाहिँ जानी नजानिकन पतन गराउने काम छ, मूर्ति पुज्ने कामहरू गरेका छ। मूर्ति पुज्नु भनेको लुसिफर पुज्नु। त्यही कारणले त्यहाँ गएर मूर्तिको अगाडि यसो गएर घप्टो परेर पुज्नुलाई मात्रै पुज्ने होइन क्या। एउटा किचनमा गएर अब त्यहाँ कुनै कुरामा डिस्कस गरेर बाज्यो भने पनि त्यहाँ त त्यो चाहिँ मूर्ति पुज्नु हो, त्यो आत्मिक रूपमा मूर्ति पुज्नु हो क्या त्यो। त्यही कारण हामी आत्मिक रूपमा कतिको सजग छौँ, आत्मिक हाम्रो चेतना कतिको छ, आत्मिक रूपमा चाहिँ दियाब्लो शैतानले कसरी हाम्रो आत्मिक जीवनमा चाहिँ बढ्नु दिएको छैन, हाम्रो आत्मिक जीवनमा चाहिँ कसरी बाधा अवरोध गरेको छ, त्यो आत्मिक चेतना हामी सबैमा हुनु पर्दछ। यदि घर परिवारभित्र रिसाउनु पनि मूर्ति पूजा गर्नु हो क्या, झडङ्ग रिसाउनु, किनभने तपाईँको मूर्ति। त्यही कारण लुसिफरलाई पुज्नु, लुसिफरलाई पुज्नबाट हामी होसियार हुनु पर्दछ। अब व्यभिचारको सोचहरू गर्नु, ईर्ष्या डाहा गर्नु, झैझगडा गर्नु, फुट गुटबन्दी गर्नु, यी सबै कुरा त्यो चाहिँ के हो भन्दा लुसिफरलाई पुज्नु, लुसिफरलाई महिमा गर्ने कुरा हो। छर छिमेकसँग झैझगडा गर्नु पनि लुसिफरलाई पुज्ने कुरा हो। कुनै मान्छेसँग इगो लिनु, तितोपना, अमिलोपना, इगोपना गर्नु पनि के हो भन्दा लुसिफरलाई पुज्नु। हाम्रो पापमय स्वभावको विकास गर्नु, अन्त आत्मिक जीवनमा चाहिँ घाटा पर्ने काम गर्नु, अन्त अरूको जीवनमा नि घाटा पार्ने काम गर्नु है। त्यही कारणले हाम्रो आत्मिक जीवन कसरी जिउँदैछौँ त्यो एकदम बुझ्न जरुरी छ। किनभने कोही मान्छे रिसायो भने उसले मात्रै त भएन, अब बाहिर ढ्वाङ्गे बम पड्काओस् त पड्किन्छ, अरूलाई पनि घाइते बनाउँछ। त्यो बमभन्दा पनि खतरा हो नि त। यति हामी यतिजना छौँ, एकजना रिसाएर त गाली गऱ्यो भने के हुन्छ भन्दा बम पड्किया जस्तो हो नि त। त त्यसलाई चाहिँ कसैको सेभ गर्ने हाम्रो आत्मिक तपाईँको शक्ति छ, त्यहाँ भर पर्ने कुरा हो। त्यही कारण तपाईँ हामी चाहिँ के हुनु पर्यो भन्दा द्याब्लो शैतान हामीले ठाउँ हेर्या हेरे होइन, लुसिफर ठाउँ हेर्या हेरे। अब यसलाई चाहिँ प्रभुले मात्रै दण्डवत गर्छ, मलाई पनि कसरी दण्डवत गर्ने बनाऊ भनेर वा छर छिमेकीको कुखुरा पठाएर हुन्छ कि, वा कुकुर पठाएर हुन्छ कि, वा मिलेको साथीसँग झैझगडा गराएर हुन्छ कि, वा लेनदेनबाट झैझगडा गराएर हुन्छ कि, वा राम्रो केटा राम्रो केटी देखेर व्यभिचारको सोच हालिदिएर हो कि, या लोभी पापी अपराधी खोरापाती बनाएर आफूलाई दण्डवत गरिरहने बनाउँछ है लुसिफरले चाहिँ। त्यसलाई भन्छ आत्मिक रूपमा दण्डवत गर्ने कुरा, फिजिकली रूपमा होइन, आत्मिक रूपमा। त्यही कारणले जेसस क्राइस्ट आइसकेपछि चाहिँ बढीभन्दा बढी चाहिँ हामीलाई आत्मिक कुरालाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। पुरानो नियममा चाहिँ के थियो भन्दा शरीर र प्राण होइन, शरीर र प्राणले चाहिँ गर्थ्यो। किनभने जेसस क्राइस्ट आउनुभन्दा अगाडि त सबै मानिसको आत्मा त मरिसकेका थियो नि त, सबैको आत्मा मरिसकेका थियो। तर जुन दिन जेसस क्राइस्ट आउनुभयो, 2000 तपाईँको 24 वर्ष अगाडि आउनुभयो, क्रुसमा टाँगिनुभयो, अन्त 3 दिनपछि पाप र मृत्युले जितेर उठ्नुभयो। त्यसपछि चाहिँ के हुन्छ, सारा संसारमा सुसमाचार सुरु भयो। जसले येशूको नाममा सुसमाचार सुने, पश्चाताप गरे, त्यहाँदेखि चाहिँ के हुन्छ, आदम र हव्वादेखि पापले मरेको आत्मा चाहिँ जीवित भयो। तपाईँ हामीले जुन दिन येशूको नाममा विश्वास गर्यौँ त्यो दिन चाहिँ हाम्रो आत्मा जीवित हुनुभएको छ। त्यही कारणले त्यो जीवित आत्मालाई चाहिँ के गर्ने, आत्मिक जीवनमा पवित्र आत्माद्वारा पापमय स्वभावलाई चाहिँ त्यागेर पवित्र आत्माका 9वटा फल फलाउनको निम्ति। अन्त मात्रै हाम्रो भित्री तपाईँको आत्मिक जीवन चाहिँ 100% परिवर्तन हुन्छ, हाम्रो आत्मिक जीवन चाहिँ राम्रो भएर जान्छ। अन्त बाहिर सुधारको कुरा, बाहिर सुधारका कुरा चाहिँ के हो भने जाँड रक्सी नखानु, नखाने चिज नखानु होइन, चुरोट नखानु, जाँड रक्सी नखानु, अन्त तपाईँको यो एडी जस्तो सुई नहान्नु, ड्रग्सहरू नखानु, मात्ने चिजहरू नखानु, यी बाहिर सुधारका कुरा। अन्त भित्र सुध्रेपछि त्यो सुध्रेको मान्छे रिस पनि उठ्दैन, मुसुक्क मात्रै हाँस्छ, येशूले धन्यवाद दिन्छ, अर्काको भलाइमा खुसी भएर जान्छ, अरूको भलाइमा खुसी भएर जान्छ। अन्त त्यसपछि उसको के हुन्छ, यो सुसमाचार मलाई मन नपराउने मान्छेले पनि सुनाउँछु भन्ने तपाईँको मन हुन्छ। आफ्नो शत्रुले आफूले यस्तै प्रेम गर्ने, आफ्नो छरछिमेकीले आफूले यस्तै प्रेम गर्ने, आफूले खेदो गरिरहने आफूले यस्तै प्रेम गर्ने सुसमाचार सुनाउने, यो संसारमा सबैभन्दा मलाई मन नपराउनेलाई पनि सुसमाचार सुनाउनु पर्छ, उसलाई पनि मुक्ति पाउनु पर्छ, ऊ पनि अजम्बरी जीवनको भागीदार हुनुपर्छ भनेर हाम्रो सोच, हाम्रो स्वभावको विकास भएर जान्छ। तर पापमय स्वभावबाट हामी छुटकारा पाएको छौँ भने के हुन्छ, मन नपराएको मान्छेले हेर्ने मन पर्दैन, छुटकारा नपाएकोले चाहिँ आफ्नो छिमेकीको भलाइ हेर्नै सक्दैन, राम्रो कुरा देख्यो भने सबै मेरो भन्छ होइन, अन्त राम्रो कुरा थिएन भने नराम्रो पनि बाँकी राख्दैन, त्यो पनि मेरो भन्छ।
अब त्यस्तो तपाईँको अब पापमय स्वभावबाट हामी छुटकारा हुनुपर्छ। त्यो पापमय स्वभावबाट चाहिँ के हुन्छ? लुसिफरको मात्रै महिमा हुन्छ, येशूको महिमा हुँदैन त्यस्तो कुराहरूले। त्यही कारण तपाईँ हामीले चाहिँ 100% पापमय स्वभावहरू त्याग्नुपर्छ। पापमय स्वभावहरू हामीमा छ भने लुसिफरलाई पनि पुज्ने काम भइरहेको छ, दण्डवत गर्ने काम भइरहेको छ, येशूलाई पनि दण्डवत हुने कामहरू भइरहेको छ हाम्रो जीवनमा। तर तपाईँ हामीले पापमय स्वभावहरू त्यागेर अबदेखि येशूलाई मात्रै पुज्नु पर्यो, येशूलाई मात्रै दण्डवत गर्नु पर्यो, येशूको पुरै पक्रिराख्नु पर्यो क्या। हाम्रो मनमा येशूलाई पक्रिराख्ने, सोचाइमा येशूलाई पक्रिराख्ने, हाम्रो हृदयको सिंहासनमा येशूलाई राखिराख्ने, अन्त पवित्र आत्माका नौवटा फलहरू फलाउने। लुसिफर पनि तपाईँको भागेको भागेकै गर्छ नि त। अब झगडा गराएर मलाई दण्डवत गरौँ भनेको त फल फलाइहाल्यो भन्छ, होइन? ऊ साथी साथी मिलेको झै झगडा गराएर मलाई पुजोस् भनेको, त्यसले त फेरि पवित्र आत्माको फल फलाइहाल्यो भन्दै बेहोस हुँदै लुसिफर भाग्दै आफूभन्दा भाग्ने कामहरू गर्दै जानु पर्यो। किनभने येशू मनमा पनि पक्रिराख्ने, सोचाइमा नि पक्रिराख्ने, हाम्रो आँखाको नानीमा पनि येशू राख्ने, हाम्रो कानको दुलोमा पनि येशू भएपछि त लुसिफर त छिर्नु पाएन। लुसिफरले चाहिँ हामीले चाहिँ के गर्छ, हामीलाई चाहिँ झुक्याउनु पाउँदैन, सक्दैन क्या। त्यही कारणले हामी चाहिँ लुसिफरलाई पनि येशूलाई पनि दण्डवत गर्ने विश्वासी हुनु भएन। कुरा बुझ्दै हुनुहुन्छ नि? यदि तपाईँ हामीसँग पापमय स्वभावबाट छुटकारा पाएको छैन भने लुसिफरलाई पनि दण्डवत गर्ने, येशूलाई पनि दण्डवत गर्ने भएका छौँ। यस्तो कुरा येशूले मन पर्दैन, हाम्रो परमेश्वरले मन पराउनुहुन्न। त्यही कारण हामी चाहिँ पापमय स्वभावलाई टोटली रूपमा त्यागेर आत्मिकी जीवन जिएर पवित्र आत्माका नौवटा फल फलाउनु पर्दछ। त्यसको निम्ति चाहिँ हामीले चाहिँ पवित्र आत्माको मन्दिर हामी भएका छौँ। त्यही कारण हाम्रो जीवनलाई पवित्र आत्माको मन्दिर बनाउने। पवित्र आत्माको मन्दिर केले सजिएको हुन्छ? पवित्र आत्माका नौवटा फलले सजिएको मन्दिर हुनुपर्छ। त्यसको निम्ति यो परमेश्वरले हामीले जीवित मण्डलीको रूपमा यो संसारमा स्थापित गर्नुभएको छ। तर पापमय स्वभावहरूले सजाएको छौँ भने यो चाहिँ ठुलो गल्ती हो। त्यस्तो ठुल्ठुलो गल्ती काम हामी गर्नु हुँदैन। त्यही कारण परमेश्वरको वचनद्वारा परमेश्वरले हामीले सम्झाइरहनु भएको छ, हामीले वार्निङ दिइरहनु भएको छ। यो वचन तपाईँ हाम्रो निम्ति। त्यही कारण अहिले लुसिफरले विश्वासी मजाले चलाउँदो रहेछ। पवित्र आत्माको नाममा पापमय स्वभावद्वारा खालि अरूले ठोक्या छ, ठोक्या छ। पवित्र आत्माको नाममा अरूले ठोक्ने अधिकार बाइबलमा येशूले दिएको छैन। त्यो पवित्र आत्माले आफू बन्ने हो, आफूले ठोक्ने हो। परमेश्वरको वचनले आफूलाई ठोक्ने हो, फोड्ने हो, धुलो पिठो बनाउने हो, अन्त त्यसपछि आफूले बनाउने। बाइबलमा त्यो म्यान्डेट दिएको छ। तर परमेश्वरको वचनले अरूले ठोक्ने हामीले जिम्मा दिएको छैन। पवित्र आत्माको नाममा अरूले ठोक्ने जिम्मा हामीले दिएको छैन। त्यही कारण यो परमेश्वरको वचन भनेको दुई धारे तरबार। यसले परमेश्वरको वचनले अरूलाई पनि काट्छ, आफूले पनि काट्छ। परमेश्वरको वचनले आफूले पनि ठोक्दा अरूले पनि ठोकिराखेका हुन्छ। यो परमेश्वरको वचनले मलाई ठोकिराखेको छ, तपाईँलाई पनि ठोकिराखेको छ है। तर यो परमेश्वरको वचन सुनेर चाहिँ आफूले बनाउने कुरा। त्यही कारण परमेश्वरको वचन सुन्नुपर्छ। सुनेर यो कानमा ठोकेर हराइगयो भने ल उसको जीवनमा पापमय स्वभावको बन्धन डर लाग्दो रहेछ भने हामीले बुझ्ने।
तर परमेश्वरको वचन कानमा ठोकेर भित्र भित्र गएर हृदयमा पुगेर पवित्र आत्माको आवाजद्वारा काम गर्दैछ भने म आत्मिक रूपमा बन्दै रहेछु भन्ने महसुस। अन्त त्यसपछि हाम्रो जीवनमा लागू हुन थाल्छ। त्यसपछि पवित्र आत्मा हाम्रो आवाजद्वारा बोल्नु थाल्छ हाम्रो मनमा, हाम्रो मनमा आवाजद्वारा। अन्त आवाजद्वारा बोल्नु थालेपछि हामीले सुन्नुपर्छ। प्रार्थना गरेन, किन प्रार्थना नगरेको भन्छ, होइन, किन अल्छी गरेको, होइन। पवित्र आत्माले हामीलाई वार्निङ दिनुहुन्छ नि त, किन प्रार्थना नगरेको, किन सङ्गति नगएको, त्यो भित्र आवाजद्वारा बोल्ने कुरा हो त्यो। अन्त लुसिफरले चाहिँ के भन्छ? फेरि लुसिफर पनि बोल्छ नि हृदयमा, व्यभिचार गरिहाल, जाँडक्सी खाइहाल, झै झगडा गरिहाल, कहाँ येशूले मात्रै तपाईँ दण्डवत गर, मलाई पनि दण्डवत गर, झै झगडा गर भन्छ नि त, ईर्ष्या डाहा गर, अन्त मलाई दण्डवत गर। आत्मिक रूपमा त्यसरी लुसिफरले चाहिँ हामीलाई चाहिँ आफ्नो प्रतिनिधि बनाइराखेका छ। लुसिफरले दण्डवत तपाईँको गराउने कामहरू क्रिस्चियनभित्र पनि भइराखेका छ। किनभने आत्मिक चेतना नभएको कारण। त्यही कारण तपाईँ हामीमा आत्मिक चेतना हुनु पर्यो नि त। आत्मिक चेतना भएकोले सबै कुरा थाहा हुन्छ। त्यही कारण तपाईँ हामी सबैमा आत्मिक चेतनाको आवश्यकता पर्दछ। लुसिफरले चाहिँ लुसिफरलाई कसरी दण्डवत गर्नु लाउँदो रहेछ भन्ने कुरा। त्यही कारण हामीले थाहा भयो, अब यो पापमय स्वभावद्वारा चाहिँ लुसिफरले दण्डवत गर्नुपर्ने रहेछ, यो पापमय स्वभावबाट मुक्त हुनुपर्छ भन्ने कुरा त हामी बुझ्यौँ, होइन। परमेश्वरको लिखित वचनद्वारा हामीले भनिरहनु भएको छ, होइन। हाम्रो तपाईँको हृदयमा पवित्र आत्मा आवाजद्वारा बोलिरहनु भएको छ। अहिले मेरो हृदयमा पवित्र आत्मा आवाजद्वारा बोलिरहनु, यो बोल भनेर, यो त स्वर हो नि त। यो जुन आवाज स्वर चाहिँ सुन्दै हुनुहुन्छ, यो स्वर हो, कानमा ठोकिने, अन्त पवित्र आत्माको आवाज चाहिँ तपाईँ हृदयमा गएर पवित्र आत्माले काम गर्दै जान्छ। अब हामी सबैको हृदयमा चाहिँ पवित्र आत्मा बास गर्नुभएको छ। कसै कसैले हाम्रो हृदयको सिंहासनमा ठाउँ दिएका छौँ, कसैले त के हुन्छ कुनामा चाहिँ थन्काइराखेका छ पवित्र आत्मा। कस्तोको हृदयमा चाहिँ पवित्र आत्मा थन्केर कुनामा बस्छ भन्दा पापमय स्वभावहरूबाट छुटकारा नपाएको क्रिस्चियनको हृदयमा चाहिँ पवित्र आत्मा चाहिँ कुनामा थन्किराखेका छ, दुखी भएर बसिराखेका छ। कहिले कहिले वार्निङ दिन्छ तर आफ्नो अटेर गरिराखेको हुन्छ। त्यही कारण हामी अटेर गर्नु हुँदैन। हाम्रो हृदयको सिंहासनमा पवित्र आत्माले राखेर अन्त येशू ख्रीष्टको नाममा यो हाम्रो सबै हजारौँ पापमय स्वभावका आत्माहरूलाई चाहिँ किल गर्दै जानुपर्छ। अन्त हाम्रो हृदयमा चाहिँ परमेश्वरको राज्यको स्थापना गर्दै जानुपर्छ। अन्त मात्रै पवित्र आत्माका नौवटा फल फल्छ। अन्त मात्रै हाम्रो जीवनबाट परमेश्वरले चाहिँ बाहिर पनि शक्तिशाली कामहरू चाहिँ गर्दै जानुहुन्छ। त्यही कारण हाम्रो आत्मिक जीवनलाई चाहिँ सही राख्नुपर्छ। सही राख्नलाई पवित्र आत्मालाई काम गर्नु दिनुपर्छ भन्दै परमेश्वरको वचनलाई म यहीँ राख्नेछु। बाँकी सायद मैले अन्त्य होइन, ठिकै छ, यहीँ राख्दै अब हामी प्रभुको प्रार्थना, छोटो प्रार्थना गरेर, प्रभुको प्रार्थना गरेर आशिषको प्रार्थना आजको आराधना सङ्गतिले हामी अन्त्य गर्नेछौँ।